हेलो दर्ता अधिकारी साथीहरू, के छ खबर? नमस्ते सबैजनालाई, आरामै हुनुहुन्छ होला। दर्ता अधिकारी जागिर खाने सम्पूर्ण दर्ता अधिकारीको परीक्षा पास गर्नुभएका नयाँ नियुक्त दर्ता अधिकारी साथीहरूलाई बधाई, फेरि पनि बधाई दिएँ। र तपाईँहरूको अब बोर्डले बोलाउने तयारी गर्दैछ, त्यही अनुसार तपाईँले बोर्डमा सम्पर्क गर्नुहोला र केही समय तपाईँलाई ताजगी तालिम दिन्छ। ताजगी भनेको तपाईँको दिमागमा तपाईँले के काम गर्ने भन्ने हालिदिन्छ क्या। अब तपाईँलाई डर, त्रास, धम्की सबै हालिदिन्छ दिमागमा। त्यही डर, त्रास, धम्कीको आधारमा तपाईँ फिल्डमा गएर काम गर्नुपर्छ। तपाईँले जुन जुन ठाउँ रोज्नु भएको छ, मलाई लाग्छ धेरै जसोले सोही ठाउँ पाउनु भएको होला। यदि सोही ठाउँ पाउनु नभएको साथीहरूलाई चाहिँ जबरजस्ती अन्त हालिएको हो, त्यो पनि बुझ्नु होला। र अब तपाईँले के काम गर्नुपर्छ भन्ने कुरा हो। तपाईँले फिल्ड यानि कि तपाईँको अफिस जिल्लामा गएर काम गर्ने, तपाईँलाई आएका आफ्ना भागमा परेका डकुमेन्ट्सहरूलाई तपाईँलाई एउटा जिमेल आइडी दिइन्छ, जिमेल आइडी पासवर्ड, त्यही आफ्नो आफ्नो युजर आइडीबाट सबै चाहिँ सबमिट गर्ने हो, यानि कि बिमा को एक्टिभ पारिदिने काम हो, त्यसलाई इन्ट्री गर्ने काम भन्छ। पहिला पहिला नयाँ जो पहिलेकोले गरिसकेका कामहरू अब तपाईँले चाहिँ नवीकरण मात्र गर्नुपर्ने हुन्छ, के अरे रिन्यू भन्छ त्यसलाई। धेरैजसो नयाँ एक्ट गर्नु आयो भने इन्ट्री गर्नुपर्छ, यो 5 जनाको इन्ट्री हान्नुपर्छ, धेरै गाह्रो हुन्छ। तपाईँहरूलाई फिल्डमा खटाइन्छ, फिल्डमा इन्ट्री गर्नुपर्छ, त्यही इन्ट्री गर्ने काम हो, अरू दायाँ बायाँ काम खासै पर्दैन, मजाले इन्ट्री हान्ने हो। नयाँ छ भने सबै इन्ट्री गर्नुपर्छ, लङ टाइम लाग्छ पुरा। रिन्यू गर्नु आएको भने थोरै समयमा धेरै काम हुन्छ, सजिलैसँग हुन्छ। अब तपाईँले चाहिँ आफ्नो आफ्नो फिल्डमा जानु होला। नयाँ आर्थिक वर्षबाट तलब खानुहुन्छ, तपाईँले बढेको तलब पनि पाउनुहुन्छ, 41,000 जति पर्छ सबै मिलाएर, दायाँ बायाँ अरू खासै केही हुँदैन। तपाईँले सम्पूर्ण सेवा सुविधा राज्यले दिएको पाउनुहुन्न है, मैले भनिदिएको छु। अब किन पाउँदैन भन्नु होला, अब त्यो आफै आएर बुझ्नु होला। यो बोर्ड अलिक खतम छ, तलब पनि दिँदैन कि, अदालतले दिए भनेका तलब पनि नदिएपछि अनि कसरी चाहिँ राम्रो भन्न सकिन्छ होइन। खास दिनुपर्ने हो सबैलाई, केही कुराहरू काटेर दिन्छ, त्यस कारणले गर्दा त्यति नै पाइन्छ। अब सेवा सुविधाको बारेमा छोडिदिनुहोस्। सेवा सुविधा भनेको यस्तै हो, तपाईँले आएर थोरै समय आफ्नो कामहरू गरेर अन्त नाम निकालेर जानु होला, यसैमा तपाईँलाई राम्रो होला भन्ने लाग्छ। अब बाँकी चाहिँ के भन्ने, अब सबै कुराहरू मैले भन्दै आइरहेको छु साथीहरूलाई होइन, भन्दै आइसकेको छु। यहाँभित्र धेरै फटा मान्छे पनि छन् जिल्ला जिल्लामा, त्यो फटा मान्छेहरूबाट बच्नु होला। तपाईँले आफूले रोजेको जिल्लामा आफूले तपाईँहरू नयाँ आयो भनेर पेल्न खोज्लान् होइन, पेल्ने होइन, सकिन्छ भने तपाईँले उल्टो पेल्नुपर्छ त्यस्ता भोसडीहरूलाई है। कोही छ त्यस्तो पेलुवा भने म त त्यस्तालाई, तपाईँले कोही पेल्न खोज्छ भने त्यस्ता मान्छेलाई आफूले पेल्ने हो कि, आफूले गल्ती गर्नु भएन, आफूले इमान्दारसँग गर्नुपर्छ, सबैसँग मिलेर काम गर्नु होला। नयाँलाई कोही त्यस्तो गर्न खोज्छ, कोही चाहिँ धेरै राम्रो मान्छे हुन्छ है साथीहरू, कोही चाहिँ धेरै राम्रो मान्छे हुन्छन् स्टाफहरू, कोही चाहिँ फटा हुन्छन् कि बोर्डमा चुक्ली लगाइदिने, तलको माथि कुरा लगाइदिने, यताको उता कुरा लगाइदिने, बाङ्गा टिङ्गा कुरा लगाएर यस्ता फटाइ काम गर्छन्। त्यस्ता मान्छेबाट सजग रहनु होला। त्यस्ता मान्छेलाई तपाईँले गएको एक महिनाभित्र चिनिहाल्नुहुन्छ कि को कस्तो फटा छ, को डाका छ भनेर। त्यसैले मैले तपाईँलाई एउटा जागरुक गराएको, अवेरनेस फैलाएको हो, अरू त खासै केही भन्न खोजेको चाहिँ होइन। सबै मान्छे जहाँसम्म राम्रै होलान् होइन, 100मा एकजना मान्छे मात्र फटा हुन्छ कि, त्यस्तो फटा मान्छे को छ बुझिहाल्नुहुन्छ क्यारे। अब त्यसैले आफूले फिल्डमा खटिने बित्तिकै के कस्तो बुझ्नु होला, यताउता सबै कुरा जानकारी लिनु होला। केही समस्याहरू आयो भने पनि तपाईँले हामीसँग, हाम्रो त्यो ग्रुप छ नि त दर्ता अधिकारीको, यही ग्रुपमा हामीलाई कमेन्ट गर्नुहोला, अथवा मैले पोस्ट गरेका भिडियोहरूमा कुनै पनि भिडियोमा पोस्ट गर्नुहोला। केही सम्बन्धी जानकारी लिनु छ भने हामी जानकारी गराउँला यस्ता कुराहरूमा है साथीहरू। तपाईँलाई मैले थोरै भए पनि धेरै भए पनि केही कुराहरू जानेर सिकाइरहेको हुन्छु, त्यो तपाईँकै लागि सहजीकरण होला भोलिका दिनमा भन्ने हो। तपाईँहरूलाई इन्ट्री गर्न चाहिँ फिल्डमै आएर सिकाइन्छ भने चाहिँ अफिसमा आएर सिकाउँछ, बाँकी त अरू केही पनि होइन, त्यही अनुसार गर्नुहोला भन्दै अब यस्तै त अरू केही नै छ र है। ल सबैलाई अल the best, सम्पर्कमा रहनुहोला। बोलाउनु त बोलाएको छैन, अब बोलाउनु तयारी हो, जहाँसम्म अर्को महिनादेखि तपाईँलाई नियुक्ति दिने हिसाबमा बोलाउने हो क्या। त्यस कारणले गर्दा तपाईँलाई मैले अलिकति बिचमा घचघचाएको मात्र यो भिडियो बनाएको, सबैजनालाई जानकारी गराउन खोजेको हो।